त्यो चाहिँ बिस्तारा सीन हो।
बिस्तारा होला हो त्यो चाहिँ बेड सिन होला होइन?
हजुर होइन,
भनेपछि त्यो बेड चाहिँ भुइँ भएको भएर बिस्तारा भयो, त्यो खाट थिएन त्यहाँ।
अँ थिएन, कहिले पनि फिल आउँदैन। त्यो फिल बनाएको मलाई थाहै छैन।
हो र तपाईँले झुटको कुरा बोल्नुभयो, यो चाहिँ झुट कुरा बोल्नुभयो।
अँ साँच्ची हो के दाइ, के भन्न मैले सिकाएको थिएन, के फिल भनेको?
सर सिकाइदिनु त के हो भनिदिनु त हजुर।
त्यस्तो हामीले के चाहिँ खाएको र सास गनाउनलाई?
त्यो त्यहाँ त नजिक नजिक पुगिसकेको जस्तो लाग्छ त्यो, भनेपछि कट गरेर होला, त्यो नजिक पुगेको चाहिँ कट गरेर होला कि म्युजिक भिडियोमा।
होइन।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी एउटा गीत प्रमोसनमा छौँ र हिजो मात्रै भर्खरै चन्दा सन्यासी युट्युब च्यानल मार्फत एउटा गीत सार्वजनिक भएको छ र त्यस गीतको नायक नायिकाहरू हुनुहुन्छ, यता रितु बस्नेत हुनुहुन्छ अनि उतापट्टि रोजेन सुन्दास हुनुहुन्छ। उहाँसँगै हामी गीतको बारेमा रहेर कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते,
Thank you so much.
के छ रितुजी, आराम हुनुहुन्छ?
आर्मी छु।
रोजनजी के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
के छ म्युजिक भिडियो एकपछि अर्को आउने क्रम जारी नै छ होइन, कतिको बिजी हुनुहुन्छ आजभोलि?
व्यस्त नै छु भन्नुपर्छ। दर्शकहरूले माया गरिराख्नु भएको छ अनि सर्जकहरूले पनि मन पराइदिइराख्नु भएको छ। रोजाइमा परिरहेको छु, राम्रै भइरहेछ।
रितुजीसँग बेडसिन निकै रोमान्स देखिन सकिन्छ नि होइन?
यसको यो कथाले नै मागेको कुरा हो, त्यही भएर।
रितुजी तपाईँसँग त अनि जुन म्युजिक भिडियोमा नि बेडसिन मात्रै आउँदो रहेछ, कहिले कलौटेसँग बेडसिन भयो नि, चुम्मा चाटी अब रुममै छ, बेडसिनै त हो नि त।
त्यो बेडसिन होइन नि, त्यो चाहिँ हो, त्यो चाहिँ बिस्तारा सीन हो।
बिस्तारा होला हो त्यो चाहिँ बेडसिन होला होइन?
हजुर होइन,
भनेपछि त्यो बेड चाहिँ भुइँ भएको भएर बिस्तारा भयो, त्यो खाट थिएन त्यहाँ।
अँ थिएन।
खाट थिएन,
खाट अझै राम्रो हुन्थ्यो है।
खाट चाहिँ किन भएन त्यहाँ? के आवाज आउँछ भनेर के हो
अँ आउँछ आउँछ भनेर कि त्यही भएर चाहिँ।
करे कुरो होला। के तपाईँको चाहिँ कहिले कलौटेसँग बेडसिन, कहिले यता बेडसिन, तपाईँको त बेडसिनमै
बिस्तारा सीन भन्नु न भने, बिस्तारा सीन के भुइँ सीन बेड सीन बिस्तारा सीन होइन, त्यसै भन्नु न, बेड सीन होइन।
बिस्तारै। तपाईँको चाहिँ हरेक म्युजिक भिडियोमा त्यो सिन चाहिँ नछुट्ने भयो अब है?
त्यो त अब कथाले मागे अनुसार गरेको हामीले चाहिँ। अँ
जस्तै त्यही सिन गर्दाखेरि कलौटेसँग र उहाँसँग गर्दा के के डिफ्रेन्ट भयो? जस्तै कोसँग अलिक बढी फिल आयो?
फिल त अब किन आउने, साथीहरूसँग त फिल आउँदैन होइन।
साथी फिल आउँदैन?
अह अब दाइ हुन्, अब हल्का चाहिँ दाइको चाहिँ सास गनाउँथ्यो।
को चाहिँ भन्नाले कलौटेको?
अँ अनि मैले उहाँलाई चाहिँ अब त्यस्तो केही पनि भएन, उहाँ त्यस्तो सासु कुरा नगर्नु न है, त्यस्तो हामीले के चाहिँ खाएको र सास गनाउनलाई?
त्यस्तो सासु गना होइन, त्यस्तो भएन। त्यो त्यहाँ त नजिक नजिक पुगिसकेको जस्तो लाग्छ त्यो, भनेपछि कट गरेर होला, त्यो नजिक पुगेको चाहिँ कट गरेर होला कि म्युजिक भिडियोमा।
होइन,
सर हजुरलाई चाहिँ यो सिन गर्दाखेरि घर परिवारबाट अलिकति केही यसो छ्यास्स केही आएन खबर?
खबर आउने भन्दा पनि यो गीतले चाहिएकै कुरा थियो। बिचलीमा परे मायालु, बिचलीमा पर्नु एउटा पुरुषले चाहिँ आफ्नो भनौँ न एउटा लोयल्टी नदेखाउनु को एउटा असर हो भन्ने कुरामा यसलाई मैले त्यस्तो रूपमा लिएको छैन।
अनि त्यही म्यामले अब हजुर त विवाहित हुनुहुन्छ, यो सबै कुरो थाहा छँदैछ होइन, त अब दर्शकलाई थाहा, त्यही पनि म्यामले अब अलिकति यसो भिडियो हेरेर भन्ने अलिकति केही यसो खल्लोपन अलिकति महसुस गर्नु भएन?
सायद अब भित्र मनमा त्यो रह्यो होला, मलाई चाहिँ देखाउनु भएको छैन, उहाँले भन्नुभएको छैन।
भन्नुभएको छैन।
अब पक्कै पनि आफ्नो मान्छे अरू कोहीसँग नजिक हुँदाखेरि त्यो लाग्न सक्छ, तर अब मेरो प्रोफेसन नै यस्तो हो, उहाँले नै स्वीकारेको प्रोफेसन हो यो, होइन। म यहाँ अगाडि यतिको बढ्नुको कारण नै मेरो मिसेस हो, मेरो पार्टनर हो भनेपछि उहाँले त्यसरी लिनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर जे भयो नि तपाईँलाई फुल साथ सपोर्ट छ तपाईँको आफ्नो मान्छेबाट।
एकदम नै। त्यो त अब अहिले म मेरो अब बिहेको कुरा आइ नै हाल्यो, मेरो बिहे अगाडि भन्दा बिहे पछाडि भिडियोहरू बढी छ, त्यही सपोर्टले गर्दा त होला।
ए तर यो यस्तो सिन चाहिँ खास पहिलोपटक कि योभन्दा अगाडि भिडियोहरूमा पनि थियो
होइन, योभन्दा अगाडि गीतहरूमा पनि थियो। अब यो कथाले मागेको कुरालाई यसलाई यसरी नेगेटिभ लिनुपर्छ जस्तो मलाई लाग्दैन।
है? जस्तै कथाले मागेको छ जस्तै चुम्मा चाटी गर्नुपर्छ भन्ने टाइपकै छ कि जस्तो, अथवा त्यो चाहिँ हल्का टाइपमा मात्रै छ कि के छ?
होइन, यो यही बेडमै अथवा यति एउटा माया गर्ने मान्छेले चाहिँ आफ्नो मान्छेलाई चाहिँ अरूको बेडसम्म पुग्दाखेरिको नै कथा हो यो।
त्यो एउटा पीडा देखाउनु
यो पीडा त्यो कथा नै यही भएको भएर यसलाई त्यो एकदम ठुलो ठुलो विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि रितुजीले अरू कसैको मान्छे खोजिदिनु भयो तपाईँले, अन्त
अँ
तपाईँले चाहिँ युज गरिदिनु भयो अरूलाई? भिडियोमा मात्रै हो कि रियलमा पनि यस्तै हो तपाईँको कथा कहानी?
होइन, भिडियो मात्रै हो।
भिडियोमा चाहिँ रियलमा त्यस्तो छैन।
छैन, रिलमा त मैले कसैलाई पनि खोजेको छैन।
तपाईँले कलौटल धन्दै खोजिदिनु भयो अरे,
छि, कलौटा कहाँ खोज्नु फेरि हो कलौटालाई फेरि।
तपाईँ त कलौटेको बुढीले त अनि कुट्न पनि खोजेर तपाईँलाई,
होइन होइन, त्यति अब झुट नबोल्नु है, दिमाग खराब।
गाली गरेर तपाईँलाई फेसबुकमा मेसेज गरेर।
मलाई चाहिँ गाली पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन कि। जस्ट मैले एउटा कन्टेन्ट बनाएको दाएर मैले टिकटक बनाउँदाखेरि क्या होइन, त्यस्तो नराम्रो केही पनि होइन।
नराम्रो होइन।
भाउजूलाई थाहा छ मेरो बानी व्यवहार,
तपाईँले त कान्छी श्रीमती भन्छ नि त कलौटेको,
त्यो त भनिहाल्छ नि, अब भन्नेले भन्न दिनु न,
तर उहाँको कान्छी श्रीमती त भनेन नि फेरि।
बिचरा त्यस्तो होइन। मैले आफै भने भएर हो कि मलाई भनेका
जे भने कलौटेसँग भन्दा उहाँसँग अलिकति बढी फिल चाहिँ आयो तपाईँलाई।
होइन। कहाँ फिल आउनु, तपाईँ फिलको कुरा नगर्नु न, मलाई फिल कोहीसँग आउँदैन।
आउँदैन, किन हो त्यस्तो?
अँ यस्तो हुन जस्तै साथी होइन, अब जस्तै दाइ मानेहरूसँग कहाँ फिल आउँछ हो है, त्यस्तो आउँदैन क्या फिल।
हो र?
जे पायो त्यही बोल्नुहुन्छ।
किन क्यामेरा अगाडि भएर नआयो?
अँ मलाई कहिले पनि फिल आउँदैन, त्यो फिल बनाएको मलाई थाहै छैन।
हो र? तपाईँले झुटको कुरा बोल्नुभयो, यो चाहिँ तपाईँले झुट कुरा बोल्नु।
अँ साँच्ची हो के दाइ, के भन्नु मैले सिकाएको थिइनँ, के हो फिल भनेको, के हो फिल भनेको?
सर सिकाइदिनु त के हो भनिदिनु त हजुरले।
अब मैले बुझेको फिल भनेको चाहिँ एउटा मायाको मात्रै हो। जो चाहिँ मेरो
फिल भनेको कलाकारको फिल होला।
तपाईँको फिल भनेको हुन्छ नि त क्यामेरामा आफ्नो एक्सप्रेसन दिने त्यो एउटा फिल हुन्छ नि, एउटा कलाकारले एक्टिङ गर्ने फिल भनेको क्या। तपाईँले नेगेटिभ नसोच्नु न, तपाईँले अर्कै सोच्नुभयो क्या तपाईँले फेरि।
हजुरले अर्कै, हजुरले सोध्नुहुन्छ नेगेटिभ, मैले सोचेको हो र?
होइन होइन, जस्तै भनौँ न उहाँसँग एक्टिङ गर्दाखेरि, जस्तै उहाँसँग त्यो भिडियो सिन गरिरहँदाखेरि तपाईँले त्यो फिल चाहिँ कतिको आयो, कति टेक खानुभयो भन्नु।
त्यस्तो टेक हामीले खाएको होइन है, त्यस्तो टेक त खाएनौँ।
वान टेक ओके भनेपछि यो ऋतु यो यसमा बानी परिसक्यो यो सिन गर्दा गर्दा होइन, एक वान टेक ओके हुन्छ अब।
यस्ता सिन त जसलाई पनि, तपाईँलाई पनि आउँछ यस्ता सिन छ, मलाई मात्र आउँछ र?
होइन मलाई आउँदैन।
नाटक
के छ, हिजो मात्र भर्खरै यो गीत रिलिज हुँदैछ भएको छ होइन, कति दर्शकहरूको माया कतिको पाइरहनु भएको छ?
छ पाइरहेको छौँ।
अलि अलिक खुसी हुनुहुन्न नि तपाईँ, किन दर्शकको माया पाइरहँ भनेर अलिक मुख बिगार्नु भयो क्या तपाईँले?
खुसी नै छौँ कि दाइ।
के छ सर, कतिको दर्शकहरूको माया कतिको पाउँदै हुनुहुन्छ यो गीत मार्फत?
एकदम नै धेरै राम्रो रेस्पोन्स आइरहेको छ यो गीतको। टिकटकहरू पनि मजाले बनिरहेको छ। तपाईँले सर्च गरेर हेर्नुभयो भने टिकटक जताततै टिकटक टिकटक बनिरहेको छ। अब हिजोदेखिबाट रिलिज भएको आज एकै दिनमा 1 लाख क्रस हुन लागिसकेको छ युट्युबमा।
ए युट्युबमा?
योभन्दा माया त के कुरा गर्नु,
भनेपछि छिट्टै नै मिलियन भ्युज पुग्ने आशा छ होइन?
एकदम नै हामी त्यो त त्यसमा त लगभग लगभग दर्शकहरूले यसरी माया गरिदिनु भयो भने मिलियन पनि कति मिलियन भन्ने कुरा होला।
यो गीतमा को को जोडिनु भएको छ, त्यो गीतको टिमको बारेमा अलिकति कुरा गरौँ, जस्तै कसरी को को जोडिनु भएको छ?
यो गीतमा जोडिएको छौँ। यो गीतको सर्जक मेरो आदरणीय दिदी चन्दा सन्यासी दिदी हुनुहुन्छ। उहाँकै शब्द सङ्गीत म्युजिक उहाँकै हो। अनि कन्सेप्ट डिरेक्टर विनोद सुन्दास हुनुहुन्छ। हामी आर्टिस्टहरूमा म रोजेन सुन्दास, रितु बस्नेतजी, चन्दा सन्यासीजी अनि र लगायत अन्य अन्य आर्टिस्टहरू हुनुहुन्छ।
यसमा तपाईँले मेन मान्छे नाम छुटाउनु भयो क्या?
मेन चाहिँ को?
मेन प्रोड्युसर सरको नामै छुटाउनु भयो तपाईँले।
हाम्रो प्रोड्युसर सर, प्रोड्युसर र उहाँ आर्टिस्ट पनि हुनुहुन्छ, रामप्रसाद आर्टिस्ट पनि हुनुहुन्छ, रामप्रसाद घिमिरेजी हुनुहुन्छ र हाम्रो अर्को उमेश नेउपानेजी पनि हुनुहुन्छ,
ए आर्टिस्ट पनि हुनुहुन्छ? ए ए यसमा आर्टिस्ट पनि हुनुहुन्छ।
क्यामराम्यान विनोद सुन्दास डाइरेक्टर।
डाइरेक्टर विनोद, अनि हाम्रो अब सिनेमाटोग्राफर रबिन बजगाई। हाम्रो ठुलो टिम छ यसमा त। हजुरले भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ यसको तामझाम अलि निकै छ।
त्यही त, सुटिङमा राम्रो ठाउँमा गर्नुभएको रहेछ, लगानी पनि राम्रै भेट्यो होला, अलिकति लगानीको पनि कुरा गरिदिउँ न।
यसको लगानी हामीले खुलाउन मिल्ला र?
अब यसो अन्दाजमा यसो यतिसम्म चाहिँ भेट्यो होला भन्ने, यसो 2-4 लाख यसो अलि यस्तो अलिक धेरै पनि नभन्नु नि तपाईँ, फेरि नेपाली बुढो बहिनी भएर नेपाली बुढो जस्तै नभन्नु नि तपाईँ फेरि।
नखुलाउँ होइन, 10 लाख भेट्यो नि, 10 लाख
हाम्रो 10 लाख लगभग लगभग अलिकति भेटेन, तर अब अलि सबै चिज गर्दाखेरि यो सबै तामझाम गर्दाखेरि अब करिब करिब नजिक नजिक पुग्न सकिएला।
भेटेन।
ए भनेपछि राम्रो लगानी गर्नुभयो
हजुर, लगभग लगभग राम्रै छ।
भनेपछि यसमा प्रोड्युसरलाई चाहिँ अब अर्को गीत गर्नलाई अलिकति उत्साह आउला कि नआउला यो गीतको लगानी देखेर, म्युजिक भिडियो अब जस्तै भ्युज देखेर
अब प्रोड्युसर मैले धेरै यहाँको प्रोड्युसरको बुझाइ के छ भने जस्ट पैसा लगानी गर्ने बेनिफिट लिने भन्दा पनि हाम्रो प्रोड्युसर यो गीतमा जसको लगानी परेको छ उहाँले साँच्चै नै गीत सङ्गीतलाई आत्मा मान्नु भएको छ क्या। त्यही भएर यसमा गरेको लगानी चाहिँ आफ्नो जीवन बाँच्नलाई को लागि गरेको लगानी हो। त्यही भएर प्रोड्युसर बाँच्नुहुन्छ कि बाँच्नुहुन्न कि झन् चाहिँ यो गीतको सिर्जनापछि झन् बढी बाँच्नुहुन्छ, ताकि मैले यस्तो खालको सिर्जना गरेँ भनेर गर्न मन लाग्छ।
अर्को पनि गर्न मन लाग्छ।
मेरो चाहिँ त्यो बुझाइ छ।
त्यही त, आजभोलि कतिको म्युजिक भिडियो अफरहरू कतिको आइरहेको छ हजुरलाई?
अब त्यो तपाईँलाई पनि थाहा छ, म्युजिक भिडियो त मेरो लगभग लगभग एकदम बिजी बिजी नै हुन्छु म, र मुभीको तयारीमा छु म।
ए मुभी पनि गर्दै हुनुहुन्छ?
हजुर,
कुन मुभी खुलाउनुहुन्छ?
मैले अहिले नाम चाहिँ मैले खुलाइनँ, टाइटल हाम्रो डिरेक्टर सरले नखुलाउनु भन्नुभएको छ।
ए
म लक भइसकेको छु।
ए भनेपछि तपाईँ एग्रिमेन्ट भइसक्यो।
हजुर,
ए भनेपछि अब हामीले म्युजिक भिडियोमा देखिने कलाकारलाई अब हामीले फिल्मको पर्दामा पनि देख्न पाइन्छ।
पक्कै पनि, पक्कै
ए रितु बस्नेतजीको पनि फिल्ममा आउने कुरो थियो, सँगै त होइन नि?
ल सँगै चाहिँ होइन, तर अब उहाँको पनि केही पार्ट छ त्यसमा।
होइन,
उहाँ पनि हुनुहुन्छ फिल्ममा जोडिनु भएको।
हजुर, हुनुहुन्छ।
रितुजीलाई फिल्मको अफरै अफर हो नि त, उहाँलाई थाहा रहन्छ त फिल्ममा छु भन्ने कुरो।
कुरा गरेर थाहा हुन्छ त अनि, थाहा छैन मलाई।
सरप्राइज।
ए ओके,
तपाईँको त हिजो अस्ति मात्रै भर्खर नै अरू एउटा फिल्म पनि रिलिज भयो, तपाईँलाई थाहै थाहा छैन।
कुन फिल्म
तपाईँ हुनुहुँदो रहेछ टक्क सेखु धमाला पछाडि नाच्नु, तपाईँ गेस्ट बनाएर गएको टक्क हुँदो रहेछ
कहाँ फेरि?
चिराग फिल्म भन्नेमा।
ए त्यो छ्या, त्यो त त्यस्तो कुरा नहो, त्यस्तो पनि फिल्म हुन्छन्।
राम्रो दर्शकले राम्रो माया पाइरहनु भएको त अहिले त्यो फिल्मबाट, तपाईँलाई हिट भन्नुभयो, तपाईँलाई थाहा छैन।
खै मलाई थाहा छैन।
हेर्नु त यो विडम्बना है, आफ्नो फिल्म चले थाहा छैन भनेपछि यति धेरै बिजी रितु बन्यो त अहिले। हुन्छ, अब हामी कुराकानी अन्तिम अन्तिममा छौँ। अब तपाईँहरू गीत बजारमा आइसकेको छ होइन, दर्शकहरूले माया पनि गरिदिइरहनु भएको छ। अब हामी अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्ते गरेँ मैले। हाम्रो गीत बिचलीमा परे मायालु चाहिँ चन्दा सन्यासी युट्युब च्यानलबाट बजारमा आइसकेको छ। तपाईँहरूले हेर्नु भएको छैन भने यसैलाई आधार मानेर युट्युबमा चन्दा सन्यासी युट्युब च्यानलमा गएर चाहिँ अहिले यो बिचलीमा परे मायालु हेर्न सक्नुहुन्छ। अति मार्मिक शब्द सङ्गीत र एउटा भावना, र हामी यति दुःख मेहनत गरेर यो भिडियो बनाएको छौँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
रितुजी के भन्नुहुन्छ? तपाईँ त मोबाइल चलाउनु व्यस्त हुनुहुन्छ है,
म पनि त्यही भन्न चाहन्छु, जे उहाँले जे भन्नुभयो त्यही।
के भन्नुभयो उहाँले भन्नु त ल, के भन्नुभयो उहाँले?
नभन यस्तो बसिया कसम म बोल्न सकेन कि आज।
तपाईँ उहाँले बोलेकै सुन्नु भएन त मोबाइल चलाएर बस्नु भयो।
सुनेको छु,
के भन्नुभयो उहाँले भन्नु त ल? तपाईँ इन्टरभ्यूतिर ध्यानै छैन तपाईँको।
दिइरहेको छु यार, तपाईँ म नकोट्याउनु न छ्या।
तपाईँलाई गाह्रो भयो अहिले? के गाह्रो भयो भन्नु त?
तपाईँ नजिस्काउनु के,
कहाँ जिस्काउने मैले तपाईँलाई? तपाईँ हिरो साइडमा छ, मैले किन जिस्काउने?
बोल्न गाह्रो भइरहेछ के।
हो र? ल हुन्छ, के छ तपाईँलाई केही मनमा भन्न मन लागेको कुरा केही छन् अरू बाँकी?
मैले अघि नै पनि भने र अहिले पनि भन्छु, र अब यो गीत चन्दा सन्यासी युट्युब च्यानलमाबाट बजारमा आइसकेको छ। रितुज्यू, हामी सबैजना मिलेर यति धेरै मेहनत दुःख गरेको छौँ, सबै चिज मिसिएको छ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, देश विदेश जता बस्नु भए पनि। जय गीत सङ्गीत।